Guys, welcome to my new vlog. अब उठेको 6 बजेतिर। अब चाहिँ हामी चाहिँ काममा जान लाग्यौँ। यहाँका श्रीलङ्कनहरू चाहिँ अलग साइडमा प्यानल फिट गर्न गएछन्। अनि हामी चाहिँ दुईजना मात्र छौँ अहिले इलेक्ट्रिसियनमा, दाई म। अनि अहिले चाहिँ एउटा नयाँ इलेक्ट्रिसियन पनि आएको छ है, इन्डियनवाला। अनि इन्डियन चाहिँ आज चाहिँ जान्न, उसलाई चाहिँ हिजो प्यानलहरू बोकेको के यो घरहरू छाउनी हुन्छ नि, यो घरहरू छाउनी चाहिँ एउटा टिन हुन्छ मोटो चेदरसितको, अनि त्यो बोक्दा चाहिँ ढाड दुखेर चाहिँ त्यो चाहिँ जान्न आज। अनि आज चाहिँ दाइ र म मात्र वायरिङ गर्ने। अनि यहाँ चाहिँ हामीले चाहिँ लगाएका तरकारीहरू चाहिँ यस्तो भयो नि, मैले यहाँ यो अनि त्यहाँ फर्सीहरू उता छन्, अनि उतापट्टिको चाहिँ आलुहरू अनि टमाटरहरू चाहिँ उता लगायौँ। उहाँ खुर्सानीका बुट्टा छन्। यो पुरानो वासिङ मेसिन चाहिँ यसको चाहिँ मोटर बिग्रियो, त्यही भएर चाहिँ नयाँ मेसिन ल्याइदियो है। हामी यहाँ ठ्याक्क कम्पनीमा हामी अहिले चाहिँ सबै सुनसान छ। यहाँ चाहिँ स्विमिङ पुल, यहाँ चाहिँ स्विमिङ पुल बनाएको नि। अनि उतापट्टिकोमा चाहिँ लगभग लगभग भ्याइएछ। यहाँ चाहिँ हाम्रो अहिले वायरिङ बाँकी छ, त्यहाँ चाहिँ मैले फिटसिट त गरेर छोडिदिइसक्यो है। तार सार सबै मार्किङ सार्किङ लगाएर छोडियो। यहाँ सामान ल्याउन छ, यो फिट गर्न छ। पहिला उताको भ्याएपछि बल्ल यता आइन्छ। अब चाहिँ उतातिरका घर चाहिँ बवाल बवाल हुन्छन् कि, यो घर कति बवाल छ। दामी मस्त बेसी भएको चाहिँ हाम्रो मेन बसको घर। अनि यही साइडमा चलिरह काम यो तिन ताले बिल्डिङ, अन्त अन्डरग्राउन्ड पनि छ यहीँ। अनि हिजो चाहिँ यताबाट हाल्यो के क्यामेराका तारहरू चाहिँ यहाँ छ, त्यहाँ छ। यो एसी चाहिँ निकालेर फालिदिने हो नि, यिनी एसी चाहिँ युज हुन्न नभए। यहाँ चाहिँ एयर कन्डिसनर भन्ने त्यो अर्को राख्छ कि। यहाँ छ स्विमिङ पुल मस्त, यो चाहिँ रिल्याक्स गरेर खाने ठाउँ, नुहाउने रेस्ट गर्ने के के गर्ने हुन्। अनि टक्क यो भित्र चाहिँ हामीले चाहिँ लगभग लगभग वायरिङ गरेर चाहिँ भ्याउन लागिसक्यो। माथिल्लो फ्लोर चाहिँ पुरै भइसकेको छ। अनि यो तल्लो फ्लोरको चाहिँ स्टार्ट हुँदै थियो। यहाँ चाहिँ सबै यो सबै मार्किङ गरेको चाहिँ मैले नै हो। यो सबै डिजाइन दिएको वायरिङको चाहिँ सबै मैले। यहाँ पहिला माथिल्लो तल्लोमा जाऊँ। यो चाहिँ हो यहाँको टप फ्लोर। यहाँ चाहिँ अहिले प्लम्बिङको काम पनि सुरु हुँदैछ। यी यता चाहिँ मैले सबै बोर्ड सोर्ड सबै राखिदिएर भ्याइदिइसक्यो। अनि यी सबै बोर्डहरूमा चाहिँ पछिबाट जसले जोड्न नि सजिलो छ भनेर यी मार्किङ सार्किङ पनि सबै लगाइदिएर छोडिदियो। अनि यी माथि पनि तार सार हालिदियो। यो यहाँ तार सारमा सबैमा एक एकमा पुरै चिन्ह लगाइदिएर छोडिदियो कि मैले, कुन तार कहाँबाट आएको के हो भनेर सबै एक एक मार्क लगाइदिएर छोडिदियो। पछि जसले पनि आनन्दले आएर गर्न सक्छ। फर्स्टमा चाहिँ यही हो गरेको सबै। यहाँ चाहिँ मैले हल्का सबै पहिला सुरु डिजाइन सिजाइन सबै कोरेको थिएँ। अनि फेरि पछिबाट भ्याइसकेपछि बल्ल फेरि नक्सा बनाएर दिएको थियो कि, अनि त्यही भएर चाहिँ हल्का फुल्का चेन्ज चाहिँ गर्नु पऱ्यो, त्यति धेरै चेन्ज चाहिँ गर्न परेन। मैले त्यहाँ बोर्ड राखेको थिएँ, अनि त्यहाँ बोर्ड राखेको थिएँ, यो बोर्ड क्यान्सल भयो। अरू त धेरै योमा केही फरक परेन। यो चाहिँ यहाँ तार सार सबै हालेर भ्याइसकेको थियौँ। यहाँ जिप्सन लगाएको थियो, पछिबाट चाहिँ फेरि जिप्सन सबै झार्ने भनेर फेरि सबै जिप्सन झारेर तार जति सब हाम्रो भुइँमा भयो। अनि यहाँ पनि प्लम्बरले चाहिँ प्लम्बिङ पनि यहाँ लगभग लगभग भ्याइसक्यो। यो हाम्रो नेटको तार फुटाल्दै थियो, यहाँ काटेर फेरि चेन्ज गरेको सबै तार इन्टरनेटको। यहाँ चाहिँ अनि यहाँ चाहिँ पुरै इन्टरमिडिएट स्विच हो। यहाँ सबै एउटा बत्तीलाई तिन चार ठाउँबाट, एउटा बत्तीलाई यहाँ बिचको सेन्टरको बत्तीलाई त्यहाँबाट बाल्न मिल्ने, यहाँबाट बाल्न मिल्ने, त्यहाँबाट बाल्न मिल्ने, अनि ऊ त्यहाँबाट बाल्न मिल्ने, निभाउन पनि मिल्ने, बाल्न पनि मिल्ने। यी यहाँको प्लम्बिङ चाहिँ यस्तो छ है। पुरै यहाँ पुरै एङ्गल कति घुमाएको यार यति धेरै। यहाँ चाहिँ ऐना हुन्छ, यहाँ ड्रोइङमा थियो सबै। अनि यहाँ चाहिँ एउटा फरक चाहिँ यो छ कि जक्सन राखिन्छ कि यो सबै बोर्डको तल तल सबै तार आउँछन्, तल कनेक्सन हुन्छन्। अनि यसको यहाँ जक्सन हुन्छ, यहाँ पनि जक्सन छ तल, यहाँ चाहिँ छैन, यहाँ चाहिँ धेरै तार नभएर सबै जक्सन राखेर जक्सनमा कनेक्सन गरेर माथि हामीले सबै न्युट्रल फेस सबै नेपालमा चाहिँ सबै माथि बोर्डमा लगाएर उहीँ कनेक्सन गर्छौँ। यहाँ चाहिँ तल माथि सिर्फ बत्तीका र फेस लाइन मात्र। अनि यहाँको चाहिँ यो बत्ती, यो बत्ती, यो बत्ती, त्यहाँ स्विच तिन ठाउँबाट बाल्ने हो। तलबाट एउटा स्विच दाबेपछि यिनी सबै तिनटै फ्लोरको एकैचोटि बल्छ। अनि यो फ्लोर पनि, यो चाहिँ सेकेन्ड, यो चाहिँ दोस्रो तल्लो।
अनि यहाँ चाहिँ बाथरुममा चाहिँ वायरिङ प्लम्बर गरेको छैन। हाम्रो वायरिङ चाहिँ यहाँ पनि मैले सबै भ्याएर सबैमा मार्किङ सार्किङ गरेर लगाइदिएर छोडिदिइसक्यो। यो पनि एकदम क्लियर छ। अनि माथि चाहिँ डिपी बक्स छ। अनि यहाँ चाहिँ मेन लाइन, पछि चाहिँ माथि यहाँ एयर कन्डिसनर बस्छ, एयर हावा फाल्ने छ। अनि त्यसको लागि चाहिँ लाइन छोडिदियो मैले, एसी चाहिँ हुन्न कि यहाँ। अनि माथि यस्तरी पछि जिप्सन लाउँछ, त्यसपछि टक्क टक्क तार जत्न चाहिन्छ त्यति। अनि यता चाहिँ वायरिङ सायरिङ भइसक्यो, त्यहाँ इन्टरनेट र टिभी। यो चाहिँ क्यामेराको तार हिजो हाल्दा हाल्दा छोडेको थियौँ। अनि यहाँ छ काम चाहिँ यहाँ बहुत धेरै भइसकेछ। अब तल्लो तल्लो मात्र माथिल्लो तल्लो चाहिँ लगभग भइयो क्यामेराको तारहरू। यहाँ चाहिँ तार सबै 2.5 एमएमका युज भयो, 2.5 एमएमका। मेन सप्लाई चाहिँ 10 एमएमको हो, यो 6 एमएमको तार चाहिँ जे होस् यहाँ चाहिँ मोटा मोटा युज हुन्छ है। घर पनि पुरै प्लास्टिकले बनेको हुन्छ, हल्का सर्ट सर्किट भयो भने भ्याइयो, पुरै पुरै फर्मै फर्म हालेको हुन्छ। अनि यहाँबाट चाहिँ सिधै तल अन्डरग्राउन्डमा जान्छ, उहीँ बस्छ डिपी बक्स। अनि यो चाहिँ पुरै फुटालेर फाल्ने हो। यो माथिको भ्याउने बित्तिकै पहिला यहाँ फुटालेर भ्याउने हो। सला पहिला सुरु फुटाल्ने होइन भन्थ्यो एउटा बनिनले, अनि पछि बसाएर चाहिँ सबै फुटालेर फाल्ने भन्नु। अनि यहाँ चाहिँ मैले पुरै वायरिङ गरेर भ्याइसकेको थिएँ आफ्नै पारामा, आफ्नो डिजाइनले सबै। अनि यहाँ चाहिँ अरू चाहिँ सबै मिल्यो। अनि यहाँ पनि डिजाइन छ, यो पनि सबै मैले बनाएर रेडी पारेको थिएँ। यो चाहिँ सबै मिलेछ। त्यहाँ पनि यो बोर्ड, यहाँ सिर्फ त्यहाँ एक दुईवटा बोर्ड थप्न पऱ्यो अरू चाहिँ। अनि यहाँ क्यान्ची, अनि यो बोर्डलाई चाहिँ यतापट्टिको साइडमा, अरू चाहिँ जस्ताको त्यस्तै, अरू चाहिँ सबै मिलेछ। अरू चाहिँ धेरै चेन्ज गर्नुपर्ने छैन, एक दुईवटा हल्का फुल्का थप्न पर्ने छन्, चेन्ज गर्नुपर्ने चाहिँ छैनन्। अनि हाम्रो सामानहरू चाहिँ सबै वायरिङकै यता खाने। यहाँ जक्सन, अब ट्याक्कै यहाँ एउटा बोर्ड राख्न छ, वायरिङको काम छ, जम्मा दुईजना छौँ। आज चाहिँ हाम्रो काम चाहिँ सुरु भयो टक्क। अब यहाँ चाहिँ पाइप साइप हाल्न यहाँ छन् यिनी इन्टरनेटका पाइप। अब यहाँ पालबाट टक्क छिराउँछन् तल। अहिले चाहिँ हामीले चाहिँ यो नेटको तार पनि हाल्यो है, यो नेटको कि सिसी क्यामेराको। अनि यहाँबाट सबै तल गइसक्यो। अब यहाँ चाहिँ सबै भ्याइयो, लगभग सबै भ्याइयो। यहाँ चाहिँ मेन लाइन ल्याइदिनु हो, त्यहाँबाट त्यो छुट्टी छ, अरू चाहिँ सबै भयो। अब चाहिँ यहाँ दाइ सफा गरेर तल आउनुहुन्छ, मैले चाहिँ यहाँको सबै सामानलाई चाहिँ तल लैजान्छु। अब सामान सबै थुपार्दै। अब सामानहरू चाहिँ यहाँ राख्ने। अनि यो पाइप छ, यो पाइपलाई चाहिँ तल अन्डरग्राउन्डमा पुऱ्याइदिने। अनि त्यसपछि यो सबै सामान सार्छु मैले। अनि यो सबै फुटाल्छौँ, यो सबै फुटालेर यसलाई सफा गरेर फेरि सबै सामान यो रुममा ल्याएर राख्छौँ। अनि त्यसपछि फेरि अन्त फुटाल्न सुरु हुन्छ। अहिले चाहिँ यो चाहिँ हामीले सबै टक्क फुटालेर भ्याइयो यो छ है। अनि सामान जतिलाई चाहिँ यता फाल्ने है। यो फुटाल्यो, अब फुटाल्ने यो। त्यहाँ दाइले पाइपहरू खोल्दै हुनुहुन्छ। अब यो पाइपलाई खोल्ने, साइड लगाइदिने, यो फुटाल्ने, अनि सबै लगेर फाल्ने। अब लगभग हल्का यिनी खोलखाल पार्ने जेलसम्म चाहिँ टाइम भइन्छ। त्यसपछि चाहिँ खाना खाइन्छ, त्यसपछि 1 घन्टा रेस्ट गरेर फेरि काम सुरु हुन्छ हाम्रो। अहिले चाहिँ टक्क हाम्रो काम चाहिँ सुरु भइसक्यो। अनि दाइले उहाँ मेसिन चलाउन सुरु गरिसक्नु भयो, उहाँ ड्रिल। अब टक्क दाइले फुटालिदिनुहुन्छ, मैले लगेर भकाभक फाल्छु। अब चाहिँ मस्त तपाईँलाई यहाँ लोड हान्ने हो, अब टक्क लाने फाल्ने। अहिले चाहिँ हामीले चाहिँ यहाँदेखिबाट उहाँदेखि ल्याएर यता देखाउने यति सबै भ्याइसक्यो। अब चाहिँ लगभग यो भ्याइन्छ होला आज। यता पनि लगभग अलिकति त भ्याइन्छ कि। प्लम्बर चाहिँ गयो अहिले। अब जाम माथि गएर हेरौँ के के गरेछ माथि। यो बिछाएछ आज चाहिँ। यो बाथरुम भएछ। यहाँ चाहिँ पुरै यसमा चाहिँ पाइप बिछाउँछ कि, यसमा पाइप बिछाउँछ। पाइप बिछाएर चाहिँ एउटा अनि यहाँ लान्छ एउटा, त्यहाँबाट पाइप पहिला इनपुट निकाल्छ, पहिला पानी आउने तातो पानी, अनि यहाँबाट घुम्दै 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 फेरि त्यसैमा जान्छ। अनि त्यसलाई फेरि तानेर मेसिनले लगेर फेरि तातो बनाएर पठाउँछ। यो पनि लगभग पुरै भ्याएछ।
यहाँ नजान भन्दै थियो मलाई, यत्रो नजाने जाने भयो यहाँ त, मलाई नगई भन्दै थियो। यो भ्याएछ, यो रुम पुरै, बाथरुम यो पुरै यसलाई लगाइदिउँ। ल यहाँ चाहिँ यति भ्याएछ। अब फेरि जाऊँ हामी हाम्रो कामतिर। दाइले एकैछिनमा फुटाल्छन्, फुटालेपछि फेरि मैले लगाएर फाल्छु। अहिले चाहिँ ठ्याक्क 5-7 बजिसक्यो। अब हाम्रो काम चाहिँ यहाँबाट भ्याइयो। आज चाहिँ यति फुटाल्यो है। अब चाहिँ यो कपडा ड्रेस चेन्ज गरिन्छ, त्यहाँ बाथरुममा गइन्छ, हात साथ धोइन्छ, अनि त्यसपछि यहाँबाट चाहिँ हामी निस्किन्छौँ। अब चाहिँ हाम्रो काम भ्याइयो, यही हो। अब हामी चाहिँ यहाँबाट निस्किएर फेरि जान लाग्यौँ गाडीमा। अब चाहिँ हामी चाहिँ जान लाग्यौँ यही हो गाडी। उस सबै अब गाडीमा गयो आफ्नो। हामी ठ्याक्क बजेछ 5 बजेर 25 मिनट गएको छ। अहिले चाहिँ मार्केटमा उत्रियौँ। अब चाहिँ गाडी त्यहाँ छ। अब ट्याक्क हामीलाई चाहिने खानासाना नास्ता सास्ता के के लाने हो सबै किन्ने अनि जाने यहाँबाट। सामानहरू चाहिँ यहाँ महँगो छ, केही सामानहरू उहाँ महँगो छ, त्यही भएर दुइटा यहाँ पसेर लगेपछि चाहिँ आनन्द। अहिले अघि त लेट्रिनमा पसेको थियौँ, अब फेरि यो प्यानीमा। यो कस्तो खाले मान्छे अहिले खै अगाडि पछाडि हिँड्छ, अगाडि गर्छ अनि फेरि पछाडि हिँड्छ। अहिले चाहिँ हामी चाहिँ जानलाई भर्खर आएँ अनि यो पुरानो ड्रेस लगाएँ। अब चाहिँ फेरि कामतिर जान लाग्यो। चाहिँ हामी यहाँ है, अहिले चाहिँ हामी यहाँ काम स्टार्ट भइसक्यो है। मैले चाहिँ यो लगाउँदै हो, उतापट्टि चाहिँ हिजो लगाएर भ्याएको थिएँ, हिजो र अस्ति त्यहाँ अनि यहाँ लगाइयो। एक एक दुई दुई घन्टा हिँड्छ अनि यहाँ पुरै होल खोल्दै लाउँदै यो स्टेट। त्यता तिन दाईहरूले गर्दैछन्, त्यसले त्यहाँ नाप्दैछ अनि मैले चाहिँ यो फिट गरिदिँदैछु। अब यता फिट गर्छु, त्यसपछि यो भ्याइन्छ। मैले चाहिँ अहिले चाहिँ उतापट्टिको चाहिँ सबै लगाएर भ्याएँ अनि तिनी दुईजना दाईहरूलाई, एउटा हाम्रो दाई र त्यो इन्डियनलाई चाहिँ अन्त लिएर गयो। अनि म चाहिँ यहाँ वायरिङमा म एक्लै हो अहिले चाहिँ। अरूलाई चाहिँ अरू के सफा गर्न भनेर ल बेल्चा लगाएर। अब चाहिँ मैले यहाँदेखिबाट यहाँ सेन्टर ल्याउँछु अनि त्यसको सेन्टर ल्याएर यहाँ रसी हान्छु र फेरि त्यस्तै फिट गर्छु। ठ्याक्क 9 है, ऊ त्यही हामीले काम गरेको। अब चाहिँ हामी चाहिँ रात पनि परिसक्यो। अब हामी चाहिँ 9 बजेर कति मिनट गयो भन्दाखेरि 9 बजेर ठ्याक्क 5 मिनट गयो। अहिले चाहिँ हामी अब जान लाग्यौँ यहाँबाट। त्यहाँबाट त निस्किसक्यौँ। अब जाने बाटो यही हो। टक्क रुममा गइन्छ, खानासाना पकाइन्छ। खानासाना पकाउँदा 11 साढे बज्छ अनि 12 बजेतिर सुत्दिने। अनि भोलि बिहान फेरि 6 बजे उठ्ने, फेरि काम सुरु। अब खाना चाँडो पाक्यो भने चाहिँ 12 बजीसम्म सुतिन्छ, नत्र भए 1। त्यहाँ मान्छेहरू भिड नभए अरू पनि जान्छन् क्या अन्त अन्त काम गर्न। अनि फेरि आउँदाखेरि चाहिँ सबै एकैचोटि भिड्दा चाहिँ ढिलो हुन्छ पकाउन। कहिले नेपालमा मेहनत गरेको मान्छेले विदेशमा आएर चाहिँ त्यति धेरै गाह्रो हुन्न है। अरू त नै यो वायरिङ गर्नेले सबै गरेको हुन्छ कि, वायरिङ प्लम्बर गर्नेलाई सबै काम गर्नु परेको हुन्छ नेपालमा। अनि यता आएपछि चाहिँ त्यति धेरै गाह्रो हुन्न गर्न। अब उहाँ चाहिँ हामीले नेपालमा 12 घन्टा गरिन्थ्यो, 12-15 घन्टा गर्नु पर्थ्यो, रातिसम्म गरिन्थ्यो। त्यही भएर चाहिँ मलाई सुरुमा चाहिँ 8 घन्टा गर्दा चाहिँ काम त्यति धेरै केही गाह्रै लागिरहेको थिएन कि, अझै पनि त्यति लाग्दैन। त्यही भएर त यता पार्ट टाइमतिर आइन्छ, ओभर टाइमतिर, नत्र भए सकिन्थेन। नेपालमा बानी बसालेर यहाँ आएर फाइदा भयो। यहाँ मस्तसँग टाइम हेऱ्यो, टाइम गएपछि छोड्दो हिँड्दो, मतलबै हुन्न। ट्याक कम्पनीको काममा 10 मिनट अगाडि निस्किन पाइन्छ। यता चाहिँ ट्यापको टाइम टु टाइम हुनुपर्छ, फेरि यहाँ चाहिँ हेर्न बसेको हुन्छ, त्यही भएर। हेर त यहाँ चाहिँ एउटा BMW गएछ पुरै एक्सिडेन्ट भएर।